हेर्ने बेलामा चाहिँ ठ्याक्कै म अस्ट्रेलिया गएको थिएँ, ए तपाईँ सिडनी आउनुभएको रहेछ, मेरो यस्तो यस्तो मायालु इन्टरटेनमेन्ट भन्ने छ, तपाईँ हाम्रो चाहिँ एउटा दुइटा प्रोमो भिडियोहरू बनाउनु पऱ्यो टिकटकको लागि भनेर भन्नुभयो।
विष्णुजीलाई यति नजिकबाट चिन्नु भएको रहेछ होइन, तर उहाँको हुन्छ नि बिहामा चाहिँ यहाँलाई इन्भिटेसन थिएन रे भन्ने सुनेको थिएँ हो?
विष्णुजीलाई चाहिँ म मलाई केटाको तर्फबाट चाहिँ थियो है।
ए थियो। र सँगसँगै हुन्छ नि रिसेन्टली चाहिँ उहाँहरू दुवैजना एज अ जोडी होइन प्रकाश सुवेदी सोमा जानुभएको थियो र एलिनाकै अगाडि चाहिँ मिस पवि छानेको भन्ने कुराहरू पनि आइरहेको थियो होइन, हेर्नुभयो त्यो एपिसोड?
हजुर, मैले त्यो क्लिप चाहिँ हेरेको थिएँ, त्यो उसमा एकदमै ऊ भइरहेको थियो, उहाँले जान्नुभयो यस्तो यस्तो भन्दैन, अब खै के उसमा छान्नुभयो त्यो चाहिँ मैले हेरेको छैन।
क्लिप हेर्नुभएको थियो? एलिनाजीसँग चाहिँ यहाँले हुन्छ नि कुराकानी गर्नुभयो कि भने त्यसपछि? हजुर।
अनि मैले तर मेरो पहिला साथी पहिलादेखि भए पनि मैले त्यो भेट चाहिँ मेरो फर्स्ट टाइम भएको थियो कि।
ए ओके। नमस्ते, न्युज फिल्म हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला मेरो ब्याकग्राउन्डमा पक्कै पनि देखिराख्नु भएको होला कमेडी दरबारको अगाडि चाहिँ म यो पोस्टर अगाडि उभिरहेको छु र कमेडी दरबारको आज अनाउन्समेन्ट भएको छ र कमेडी दरबार छिटै आउँदैछ प्राइम टाइम टेलिभिजन मार्फत र कमेडी दरबारमै एसोसिएट हुनुभएको छ हाम्रो एकदम प्यारी सबैजनाको फेभरेट मिस पवि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। मिस पविजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much and नमस्ते।
र कस्तो लागिरहेछ आज हुन्छ नि अब मोडलिङ गर्दा गर्दै होइन टिकटक भिडियोबाट मोडल, त्यसपछि अहिले कमेडी यात्रामा अब स्टार्ट गर्दै हुन्छ छिटै होइन?
नयाँ जर्नी सुरु भइरहेछ, मलाई नर्भसदेखि लिएर खुसी पनि भइरहेको छु रे के।
हजुर हजुर। ओके, कमेडीमा चाहिँ कतिको इन्ट्रेस्ट छ यहाँलाई?
मलाई चाहिँ एकदमै, म त यस्तो भने चाहिँ कति बेला दिमाग खराब भइरहेको हुन्छ नि त, लाइक के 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 आउँछ नि त, अनि त्यति बेला चाहिँ म चाहिँ कमेडी हेरिहाल्छु कि।
हजुर हजुर
म चाहिँ पहिला चाहिँ एकदम कपिल शर्मा सोको चाहिँ एकदमै फ्यान थिएँ होइन। त्यसपछि त्यति बेला चाहिँ नेपालमा कमेडी सोहरू थिएन होइन।
हजुर थिएन।
पछि चाहिँ बिस्तारै बिस्तारै कमेडी सो नेपालमा पनि कमेडी सो आयो होइन।
हजुर
त्यसपछि म नेपाली पनि हेरिरहने अनि हिन्दी पनि हेरिरहने के, अनि भएन भने इङ्ग्लिस पनि अझ बुझे जति इङ्ग्लिस पनि हेर्थेँ होइन।
हजुर हजुर
तर बेस्ट चाहिँ आफ्नो आफ्नो दिमाग खराब भएको बेला, आफ्नो मुड अफ भएको बेला चाहिँ एकदमै मलाई रिल्याक्स फिल हुन्छ नि त। त्यो बेला चाहिँ म मोबाइलमा होस् कि जेमा होस् म त कमेडी सर्च गरेर युट्युबमा हेरिहाल्छु कि।
हजुर
तर तपाईँहरू पनि हेर्नु होला रे कि।
हेरिहाल्नु। हजुर हजुर। र ओके, र हुन्छ नि कमेडी दरबार अनाउन्स गर्नुभएको छ आज होइन, कतिको एकदमै भाग्यमानी ठान्नुहुन्छ आफूलाई हुन्छ नि कमेडीको यात्रामा पनि अब यहाँले तय गर्दै हुनुहुन्छ होइन, कतिको भाग्यमानी ठान्नुहुन्छ यहाँसम्म आइपुग्दा अहिले?
मलाई चाहिँ भाग्यमानी कस्तो कुन कुरामा चाहिँ म आफू चाहिँ आफूलाई आफूलाई प्राउड चाहिँ आफूभन्दा मलाई अग्रज कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ म एकदमै कस्तो भने चाहिँ अर्कै डिफ्रेन्ट खालको फिलिङ्स हुँदो रहेछ। अनि म यस्तो पनि किस्मतवाला रहेछु भन्ने चाहिँ त्यो चाहिँ हुँदो रहेछ क्या। आफ्नो मतलब राति सुत्दाखेरि सोच्दा उठ्दाखेरि पनि आज मेरो यस्तो छ, भोलि मेरो यस्तो छ, अब ठुलो ठुलो कलाकारहरू हुन्छ नि, म चाहिँ कसरी बोल्ने होला भन्ने पनि एक किसिमको अर्कै त्यो डरदेखि लिएर त्यो नर्भस फिल भइरहन्छ कि।
हजुर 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 हजुर। ओके, जस्तै हुन्छ नि यहाँ चाहिँ साथीभाइ बिचमा गफ गर्दा या त कोही हुन्छ नि आफ्नो फ्यामिली बिचमा गफ गर्दा चाहिँ कतिको कमेडी गर्नुहुन्छ?
त्यस्तो खासै त मलाई त्यस्तो खासै त हुँदैन, तर उनीहरूलाई चाहिँ म राम्रै बोल्ने कमेडी लागिरहेको हुन्छ कि। मैले
त्यो बोल्ने शैलीले हो?
बोल्ने शैली लिएर मैले राम्रै कुराहरू बोले पनि उनीहरूलाई चाहिँ कमेडी लागिरहेको हुन्छ, खै किन लाग्छ मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा छैन।
हजुर, तर हाँस्नुहुन्छ मजाले।
मजाले।
ओके, र कसरी जोइन हुनुभयो, कहाँबाट कुरा आयो कमेडी दरबारमा चाहिँ कसरी जोइन हुनुभयो यहाँ?
यो कुरा चाहिँ कस्तो छ भने नम्रता दिदी र म चाहिँ के अरे उहाँको विक्कीजीको सोमा गएको थियौँ हामी, अम्मा कसम यहाँ दुख्यो भन्ने सोमा होइन।
हजुर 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 हजुर।
अनि नम्रता दिदीको मेरो त्यो सोमा सुटिङ पनि एउटै दिन परेको थियो, हामी दुइटैलाई गेस्टमा एउटै दिनमा बोलाउनु भएको थियो। अनि त्यहाँदेखि त्यसपछि उहाँहरूले कमेडी दरबार नयाँ सो ल्याउँदै हुनुहुँदो रहेछ होइन। पछि दुइटैलाई सँगै फोन गएको रहेछ कि त्यसमा पनि नम्रता दिदीलाई र मलाई नि होइन।
ओके, हजुर,
अनि म चाहिँ अनि नम्रता दिदीले मलाई भन्नु हामीलाई चाहिँ त्यहाँ गएर बोलाएको होला है भनेर भनिराख्नु भएको थियो। अँ के मलाई त्यही होला भनेर भनेको थिएँ, त्यहीबाट सुरु भएको थियो।
त्यसरी नै स्टार्ट भयो। हजुर।
त्यसरी नै स्टार्ट भएको।
ओके, यहाँको युके यात्रा त एकदम पिसफुल रह्यो, शान्तसँग घुम्नुभयो आउनुभयो होइन, तर अस्ट्रेलिया गइसके पछाडि चाहिँ मिस पवि जताततै छाउनु भयो क्या। अस्ट्रेलियामा खास के गर्नुभयो त्यस्तो मिस पविले?
मैले गर्न चाहिँ केही गरेको थिएन, तर मिडियाले सोसियल मिडियाले भन्दा पनि सोसियल मिडियाले चाहिँ अझै धेरै कुराहरू गर्यो होइन।
हजुर हजुर
हाम्रो अब त्यो आउनु खै अझै मलाई चाहिँ अजिबै लागिरहेको थियो, किनभने चाहिँ त्यस्तो त केही पनि थिएन। अब मेरो तर्फबाट र विष्णु सापकोटाको तर्फबाट केही पनि थिएन होइन।
हजुर हजुर
हामी चाहिँ एउटा साथी फ्रेन्डसिप, साथी त अब जो पनि केटाकेटी अहिलेको समयमा केटाकेटी सबै साथीहरू हुन्छ होइन, जसले जसलाई पनि भेट्छ, जोसँग काम छ त्यहीलाई भेट्छ एट फर्स्ट त होइन।
हजुर
अब त्यही कामको सिलसिलामा भेट भएको थियो, त्यही कुरालाई चाहिँ एउटा भिडियोले गर्दाखेरि मात्रै त्यो हङ्गामा भएको हो, बाँकी चाहिँ केही पनि होइन।
हजुर। ओके, यहाँहरू कस्तो साथी हो, कसरी भेटघाट भयो विष्णुजी र यहाँ चाहिँ कसरी चिनजान भयो यहाँहरूको?
म चाहिँ सुरुमा के अरे टिकटकहरू बनाइरहन्थेँ कि आफ्नै ल्याङ्ग्वेजमा, त्यति बेलादेखि नै हामी चाहिँ फेसबुक फ्रेन्ड भएको थियो कि।
हजुर। ए ओके, हजुर
पछि त्यसपछि उहाँहरूको त्यो न्युजहरू त अब हेरिरहन्छ सोसियल मिडियामा, जसले पनि जसलाई हेरिरहेको हुन्छ अहिले त, जो पनि एक्टिभ सोसियल मिडियामा भइरहेको हुन्छ होइन।
हजुर
त्यो हेर्ने बेलामा चाहिँ ठ्याक्कै म अस्ट्रेलिया गएको थिएँ, ए तपाईँ सिडनी आउनुभएको रहेछ, मेरो यस्तो यस्तो मायालु इन्टरटेनमेन्ट भन्ने छ, तपाईँ हाम्रो चाहिँ एउटा दुईवटा प्रोमो भिडियोहरू बनाउनु पऱ्यो टिकटकको लागि भनेर भन्नुभयो।
हजुर
हुन्छ नि त, म के अरे म त्यहाँ नजिकै बस्थेँ होइन, हुन्छ म केही छैन यसो दिउँसोतिर भेटेर बनाऊँ न त, ठिक केही छैन, जति बेला तपाईँको पसलमा मान्छेहरू कम हुन्छ त्यो बेला बनाऊँ भनेर म गएको थिएँ। त्यही बेलामा उहाँको मतलब फ्यामिली उता फ्यामिली स्यामिली सबै उतै बस्नु हुँदो रहेछ क्या।
हजुर
अनि त्यही बेला भेट भएको थियो, हामीले भिडियोहरू एउटा भिडियो बनाएको थियौँ, त्यही भिडियो पोस्ट गरेको थिएँ कि।
हजुर।
अनि त्यो भिडियोले चाहिँ अब एकदम सोसियल मिडियामा चाहिँ उहाँले नयाँ गर्लफ्रेन्ड बनाउनु भयो यस्तो उस्तो, यो कारणले उहाँले छोड्नु भएको रे,
त्योभन्दा पनि एलिनाजी र विष्णुजीको ब्रेकअपको कारण चाहिँ मिस पवि नै हुनुभयो भन्ने टाइपको आएको थियो के।
मिस पवि हुनुभयो अरे भन्नुभयो।
हजुर
त त्यस्तो चाहिँ केही पनि मैले त त्यो न्युज आइसकेपछि कति पछि भेट भएको थियो कि मेरो चाहिँ।
हजुर हजुर।
अनि मैले तर मेरो पहिला साथी पहिलादेखि भए पनि मैले त्यो भेट चाहिँ मेरो फर्स्ट टाइम भएको थियो कि।
ए ओके।
अनि कस्तो मलाई चाहिँ आफूले आफूलाई अजिब लागिरहेको कि म चाहिँ जुन कुरादेखि म डराउँछु नि त, मलाई कसैको लाइफमा मेरो कारणले केही नहोस् भन्न चाहन्छु होइन, त्यही कुरा त्यहाँ भयो।
हजुर हजुर
मलाई चाहिँ कस्तो अजिब लागिरहेको कि मलाई यस्तो चाहिँ किन भयो, यस्तो चाहिँ मान्छेहरूले किन भनिरहेछन्, यो कुरा त हुँदै होइन लागिरहेको थियो।
हजुर
तर त्यही भयो, के गर्नु, it's okay रे के, उहाँको बिहे भयो, त्यही हो, राम्रो भयो।
हजुर हजुर। यो बिहे हुनुभन्दा अगाडि चाहिँ हुन्छ नि, जब त्यो हल्ला आयो उहाँहरूको ब्रेकअप भयो अनि यहाँकै कारणले भन्ने आयो नि, त्यति बेला चाहिँ यहाँले क्ल्यारिफाई गर्नुभयो कि भएन? एलिनाजीसँग चाहिँ यहाँले हुन्छ नि कुराकानी गर्नुभयो कि भएन त्यसपछि?
मैले उहाँसँग त कुराकानी, किनकि हामी त के फेसबुकमा पनि साथी छैन, केमा पनि साथी छैनौँ, त्यो बारेमा चाहिँ हामीले केही कुरा गरेनौँ।
हजुर
तर विष्णुलाई त म भनिरहेको हुन्थेँ, हेर या मेरो बारेमा यस्तो यस्तो, तिम्रो मेरो बारेमा यस्तो यस्तो न्युजहरू आइरहेछ, बेकारमा झन् अब केटी मान्छेलाई त अलि सानो कुराले पनि चित्त दुख्छ नि त।
हजुर
अनि मैले चाहिँ फेरि सम्झाइहाल ल, किनकि एज अ उनीहरूको त्यस्तो त केही पनि भएको थिएन नि त, न्युज मात्रै त आएको थियो।
हजुर हजुर
अनि मैले सम्झाइहाल ल अलिकति, किनभने तिमीले बुझाएपछि बुझ्छन् होला होइन, सम्झाउनु भनेर भने।
हजुर।
पछि अब होइन हामी त बिहे गर्दैछौँ, त्यस्तो किन हुन्छ र भन्ने ऊ चाहिँ हामी चाहिँ बिहे गर्दैछौँ, त्यस्तो कहाँबाट हुनसक्छ, हुँदै हुँदैन भन्यो।
ए ओके।
ल ठिक छ भन्यो। त्यसो भएपछि त राम्रै भइहाल्यो, अब छिट्टै बिहेको न्युजहरू सुनिन्छ अनि मान्छे सरप्राइज हुन्छन् भन्दै थियो कि। अनि
तर बिहे पछाडि पनि मान्छेहरू शान्त हुनु भएन नि त, बिहे पछाडि पनि मिस पवि नै आइरहेको थियो।
के बिहे पछाडि पनि मेरो भिडियोहरूलाई लिएर उहाँको फोटोहरूलाई जोडेर म देखिरहेको थिएँ कि मलाई कति धेरै मान्छेले मेन्सन गरेर म चाहिँ, तर मान्छेहरूको काम नभएपछि त्यही गर्ने रहेछन्।
हो हजुर। र सँगसँगै हुन्छ नि रिसेन्टली चाहिँ उहाँहरू दुवैजना एज अ जोडी होइन प्रकाश सुवेदी सोमा जानुभएको थियो र एलिनाकै अगाडि चाहिँ मिस पवि छानेको भन्ने कुराहरू पनि आइरहेको थियो होइन, हेर्नुभयो त्यो एपिसोड?
हजुर, मैले त्यो क्लिप चाहिँ हेरेको थिएँ, त्यो उसमा एकदमै ऊ भइरहेको थियो, उहाँले जान्नुभयो यस्तो यस्तो भन्दैन, अब खै के उसमा छान्नुभयो त्यो चाहिँ मैले हेरेको छैन।
क्लिप हेर्नु भएको थियो? हेर्नु भएको छैन। ओके ओके। र हेर्नुहुन्छ अब गएर?
अब गएर हेर्छु आज म, आज गएर हेर्छु के चाहिँ रहेछ फुल भनेर।
हजुर। ओके। र विष्णुजीलाई यति नजिकबाट चिन्नु भएको रहेछ होइन, तर उहाँको हुन्छ नि बिहामा चाहिँ यहाँलाई इन्भिटेसन थिएन रे भन्ने सुनेको थिएँ हो?
विष्णुजीलाई चाहिँ म मलाई केटाको तर्फबाट चाहिँ थियो है।
ए थियो, तर यहाँ जानु भएन?
मेरो के भन्छ नि, यहाँबाट बागलुङ जान टाढा लागेर म गएन, अस्ट्रेलिया गएर थाकिसकेको थिएँ कि, त्यही भएर बागलुङ गएन अरे क्या।
जानु भएन।
हजुर,
ओके, यहाँ काठमाडौँमा चाहिँ भेट भयो कि भएन पछि उहाँहरू यहाँ आइसके पछाडि चाहिँ?
मेरो भेट भएन, त्यो पछि भेट भएको छैन मेरो।
बिहेको शुभकामना यहाँले दिनुभयो होला पक्कै पनि।
मैले त्यो त मैले दिएकै थिएँ, मैले म्यासेज पनि गरेको थिएँ कङ्ग्रेचुलेसन। अनि बिहे हुनुभन्दा हाम्रो चाहिँ 5 गते बिहे हुँदैछ, अब हामी अनाउन्समेन्ट गर्दैछौँ, के अरे आउनुपर्छ ल, रिसेप्सनको दिन चाहिँ आउनुपर्छ भनेको थियो। तर म चाहिँ मैले हुन्छ म भ्याएपछि आउँला भने, फेरि मलाई चाहिँ अब यहाँदेखि त्यो अहिले चाहिँ पोखराको फ्ल्याटहरू पनि त्यही बेला त्यस्तै भइरहेको थियो नि त, अनि यहाँबाट त्यहाँ जानुभन्दा त भइहाल्यो के जानु जस्तो लाग्यो मलाई। फेरि बिहे पार्टीहरू यस्तो कुराहरूमा जान चाहिँ एकदमै अर्कै अप्ठ्यारो लाग्छ कि, अनि त्यही भएर मैले कङ्ग्रेचुलेसन भनेको थिएँ।
अप्ठ्यारो लाग्छ हजुर
त्यो चाहिँ मैले
भनेर भन्नुभयो। ओके, त्यसपछि अहिले चाहिँ के छ त? अहिले चाहिँ त्यस्तो म्यासेजहरू मेन्सनहरू कतिको आइरहेछ अहिले चाहिँ?
अहिले रिसेन्टली चाहिँ मैले कमेन्टहरू अफ गरेको छु रे कि।
अफ गरिदिनु भयो यस्तै कारणले हो?
सबभन्दा बढी कमेन्ट आउने भनेको टिकटकमा होइन, मैले टिकटकको कमेन्टहरू चाहिँ अफ गरिदिएको छु,
हजुर, त्यसपछि अलिअलि भए पनि हल्का भयो यहाँलाई।
हल्का भयो।
हजुर, ओके, भनेपछि आज यहाँले छर्लङ्ग पारिदिनु भयो, त्यस्तो केही पनि थिएन होइन त?
त्यस्तो केही पनि थिएन। मैले पहिला पनि म भनिरहेको थिएँ, मैले स्ट्याटस लेखेर पनि हालेको थिएँ होइन। फेरि मलाई कस्तो लाग्यो भने अब जति जति भिडियो बनाउँदै गयो त्यति त्यति गालीहरू त आउँदै जान्छ नि त, त्योभन्दा मैले भिडियोहरू केही पनि नभनौँ, एकैचोटि एक कुनै बेला भन्नु पर्ला, त्यो सही टाइम आएको बेला भन्नु पर्ला, किनकि त्यो हुँदै होइन भन्ने लागिरहेको थियो नि त आफूलाई।
हजुर हजुर, ओके, भने सबै हल्ला मात्रै हो, सबै आफैले बनाउनु भएको है, दर्शकहरूले आफैले यत्तिकै उब्जाइदिनु भएको कुरा।
सो हल्ला मात्रै आफैले दर्शकहरूले आफैले बनाउनु भएको
हजुर, ओके, उहाँहरूको जोडी चाहिँ कस्तो लाग्छ विष्णुजी र एलिनाजीको?
एकदमै राम्रो लाग्छ मलाई चाहिँ। मलाई पहिलादेखि नै मन पर्थ्यो र अहिले झन् बिहे गरिसकेपछि त लाइक हुन्छ नि दुइटैको चाहिँ ठिक्कको जोडी मिलाएछ जस्तो लाग्छ। मलाई अगाडिको दिनहरूमा पनि सधैँ खुसी हुनु भन्न चाहन्छु म त, त्यही हो।
ओके, यहाँले चाहिँ शुभ समाचार कहिले सुनाउनुहुन्छ त?
मैले त्यो त मलाई थाहा छैन,
हजुर, थाहा छैन। त्यस्तो अहिले यहाँको हुन्छ नि बिहा गर्ने योजना यताउति केही छ कि छैन अहिले?
त्यो त मेरो भित्रैबाट मेरो त्यो हुन्छ नि एउटा गट फिलिङ, त्यो यस्तो मैले गर्नुपर्छ बिहे गर्नुपर्छ, त्यो चाहिँ मलाई लाग्दै लाग्दैन।
लागेको छैन अहिले। ओके, सिङ्गलै रहन चाहनुहुन्छ अहिलेलाई?
एकदमै।
सिङ्गलै घुम्न चाहन्छु रे कि।
ओके, हस्, thank you so much मिस पविजी, र कमेडी दरबारको लागि पनि यहाँलाई बेस्ट विसेस र यस्तै अझै।
धन्यवाद। म त्यो भन्न चाहन्छु कि हाम्रो कमेडी दरबार आउँदैछ ओएसआर रियालिटी र युट्युबमा चाहिँ ओएसआर रियालिटी र टेलिभिजनमा चाहिँ प्राइम टेलिभिजनमा आउँदैछ, सबैले हेर्नु होला। धन्यवाद।
ओके, मेरो लास्ट क्वेसन होइन, कस्तो रूपमा चाहिँ आउँदै हुनुहुन्छ यहाँ कमेडी दरबारमा? अलिकति थोरै आज झलक यसो हेर्नु पऱ्यो भने।
त्यो झलक चाहिँ यो मलाई पनि थाहा छैन फुल चाहिँ कसरी आउँदैछ। अहिले चाहिँ ट्रेलर मात्रै आएको छ, ट्रेलर मात्रै हेर्नु होला, फुल चाहिँ असारबाट।
ओके, हस्, thank you so much र बेस्ट विसेस।
धन्यवाद, धन्यवाद हजुरलाई।